नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, जहाँ ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। उमेर सँगसँगै, समय सँगसँगै हाम्रो स्किनमा चाउरीपनको समस्या ज्यादा देखिने गर्छ र सनट्यानको समस्या ज्यादा देखिने गर्छ। चाउरी पर्ने मुख्य कारण भनेकै हजुरले प्रशस्त मात्रामा पानीको सेवन नगर्नु, कसै कसैलाई वंशाणुगत गुण पनि हुन्छ होइन, छिटै चाउरी पर्ने। र अर्को मेन कुरा भनेको जे पाए त्यही कस्मेटिक सामान युज गर्नु र मुख्य भनेको घामको कनेक्सन। जति तपाईँ घाममा र अत्यन्तै चिसो अत्यन्तै तातो दुईवटा कुरा बोथले तपाईँको स्किनमा रिङ्कल र ड्राइनेस अत्यन्तै हुन्छ। तपाईँ 24 घन्टा फ्यानमा एसीमा बस्ने गर्नुहुन्छ भने पनि तपाईँको अनुहार एसीमा बस्नेलाई अत्यन्तै धेरै चाउरीपनको समस्या छिटो बुढौलीले चाहिँ छुनेछ। र ज्यादा घाममा हिँड्नुहुन्छ भने पनि तपाईँको स्किनमा चाउरीपनको ज्यादा घाममा काम गर्ने, अब काम नगरी पनि हुँदैन होइन, त्यसको लागि हजुरले काम त गर्नुपर्छ, तर के गर्ने, स्किनलाई केयरिङ गरेर काम गर्नु पर्यो। त्यति गर्नुभयो भने तपाईँको चाउरीपनको समस्या देखा पर्दैन उमेर सँगसँगै। जति उमेर चाउरीपन त कसले रोक्न सक्छ र, लाइक बुढौली त सबैलाई आउँछ, भगवान्ले दिएको कुरा हो, त्यो त तपाईँले मैले रोक्न सक्ने कुरा होइन, तर कम गर्न सकिन्छ। जति चाउरीपन तपाईँ 20-22 वर्ष 25 वर्षको लेडिजहरूले मेरो स्किनमा चाउरी परिरहेछ भनेर आउनुहुन्छ म कहाँ, अनि मलाई त्यो अवस्थाको कुरा गर्दैछु, नत्र 50-60 पुगेपछि त हल्का रिङ्कल बसिहाल्छ। जति बस्छ त्योभन्दा कम बसाउने उपाय चाहिँ तपाईँले अवलम्बन गर्नुपर्छ। त्यसको लागि मुख्यतया त सबैभन्दा मुख्य भनेको पानी प्रशस्त पिउने, राम्रो ब्रान्डको मोइस्चराइजिङ क्रिम लगाउने, राम्रो ब्रान्डको मेडिकेटेड सनस्क्रिन लगाउने र हजुरले त्यति गर्नुपर्छ। नाइट क्रिममा घरमा होममेड नाइट क्रिम मात्रै युज गर्नुहोस्, कति सजिलो छ, मैले यहाँलाई बारम्बार बताउँदै आएको छु। ओइली स्किनले कस्तो खालको नाइट क्रिम लगाउने बनाएर, ड्राई स्किनले कस्तो खालको नाइट क्रिम लगाउने भनेर। र प्राय सुक्खा छालामा चाउरीपनको समस्या ज्यादा पर्छ, चिसोले होस् अनुहार सुक्खा हुन्छ, घामले होस् अनुहार सुक्खा हुन्छ कसै कसैको स्किन, र त्यो सुक्खापनको कारणले चाउरीपनको समस्या ज्यादा देखिने गर्छ। त्यही भएर चाउरीपन ठिक गर्नुको लागि भनेको हरेक दिन तपाईँले प्याकहरू लगाउनुपर्छ। प्याक अन्डाको सेतो भागसँग मिक्स गरेर लाउनुभयो भने पर्फेक्ट रिजल्ट यहाँलाई आउनेछ। र साथसाथमा हरेक दिन मसाज आवश्यक पर्छ स्किनलाई, तपाईँको यो एरिया होइन, उमेर सँगसँगै तपाईँको मेरो सबैजनाको रिङ्कल त बसिहाल्छ नि, तर बस यसलाई कम गर्ने भनेको रिल्याक्स, तपाईँले रिल्याक्सले यसरी जति मसाज गर्नुहुन्छ, फेसको एक्सर्साइज भयो होइन, लाइक यो तरिकाको एक्सर्साइज भयो, आँखा यस्तो गर्ने एक्सर्साइज भयो, जिब्रो बाहिर निकाल्ने एक्सर्साइजहरू भयो, धेरै हुन्छ होइन, यो पनि हुन्छ एउटा एक्सर्साइज है। र धेरै एक्सर्साइज हुन्छ जसले तपाईँको फेसलाई चाउरी पर्नबाट कम गर्छ, रोक्छ। र आउनुहोस् आज म तपाईँलाई एउटा प्याक बताउँदैछु जसले तपाईँको सन्टानहरूलाई तत्काल निको बनाउँछ, घामले डढेको स्किनलाई तत्कालै तत्काल 5 मिनटमै ठिक गर्छ र तपाईँको चाउरी पर्नबाट पनि तपाईँलाई धेरै हदसम्म जोगाउँछ। तपाईँले यदि यो प्याक डेली लगाउनुहुन्छ भने, डेली प्याक लगाउँदाखेरि खस्रो चिजहरूले स्क्रब नगर्नु होला, मसाज नगर्नुहोस् है। डेली प्याक लाउनुहुन्छ नि मसाज गर्नुहुन्छ भने रौँ छिद्र खुल्छ, स्किन दुलो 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 हुन्छ है। र दुलो दुलो भइहालेको छ तपाईँको त्यस्तो कारणले स्किन भने हजुरले के गर्नुहोस् भने बिहान बेलुकै चिसो पानीको ले स्टिम लिनुहोस् अथवा सानो बरफको टुक्राले त्यो दुलो ठाउँमा यसरी मसाज गर्नुहोस् ताकि त्यो पोर्सहरू बन्द होस्। अनि अलिकति मात्र भिक्स है, धेरै होइन, नरिवलको तेल, काँक्राको रसहरू प्रयोग गर्नुहोस् पोर्सहरू बन्द गर्नको लागि। अन्डाको सेतो भागहरू, महहरू प्रयोग गर्नुहोस्, मुल्तानी माटोले पनि पोर्सहरू बन्द हुन्छ है। र यो चाहिँ एक्सर्साइज है, विशेष गरेर आँखा अनि यो भाग हुन्छ नि झोलिन्छ कि, यो झोलेपछि बुढौली आयो है भनेर जाने हुन्छ कि है। यसरी मसाज गर्नुहोस्, मसाज सबैभन्दा मेन। आउनुहोस् आजको प्याक सुन्तलाको धुलोबाट हामी बनाउनेछौँ। तपाईँसँग सुन्तलाको धुलो छैन भने यसमा मुल्तानी माटो पनि प्रयोग गर्न सक्नुहुन्छ, चामलको पिठो पनि प्रयोग गर्न सक्नुहुन्छ। म आज सुन्तलाको धुलोबाट गर्दैछु। मसँग प्रायः सबै कुराहरू रेडिमेड हुन्छ। यो मसँग सुन्तलाको बोक्रालाई मैले धुलो बनाएर राखेको छु र यसमा मैले अलिकति जेठी मधु मिक्स गरेको छु। हजुरले त्यो मिक्स गर्नै पर्छ भन्ने छैन, जेठी मधु छ जेठी मधु मात्रै युज गर्नुहोस्, सुन्तलाको धुलो छ त्यो मात्रै युज गर्नुहोस्, चामलको पिठो छ त्यो मात्रै युज गर्नुहोस्, छ भने सुन्तलाको धुलो युज गर्नुहोस् जसमा प्रशस्त मात्रामा भिटामिन सी प्राप्त हुन्छ। र यहाँ मसँग सुन्तलाको धुलो र जेठी मधुको मिक्स पाउडर रहेको छ है यो। र यो मिक्स पाउडरमा हामी मिक्स गर्दैछौँ ग्लिसरिनलाई। ग्लिसरिन स्किनको लागि एकदमै राम्रो हो। तपाईँले यदि रातमा अलिकति ग्लिसरिन र थोरै गुलाब जल मिसाएर लाउनुहुन्छ भने तपाईँको चाउरीपनको समस्या बिस्तारै हट्दै जानेछ। र यसमा म अलिकति आधा चम्चा जति ग्लिसरिनलाई राखिदिँदैछु र हजुरले पनि यसलाई राखिदिनुहोस् ग्लिसरिन।
र अर्को इन्ग्रिडियन्ट्सका रूपमा हजुरले गुलाब जल यसमा मिसाउन सक्नुहुन्छ। मैले भने अलिकति ग्लिसरिन र थोरै गुलाब जल, एक दुई थोपा गुलाब जल हजुरले लगाउनु भयो भने हजुरको स्किनको रिङ्कलको जुन समस्या हुन्छ त्यो ठिक हुन्छ है। र म यसमा थोरै यति मात्रामा एलोभेराको जेल पनि राख्दैछु। र मसँग मैले यहाँ गुलाब जल यहाँ मेरो झऱ्यो एकछिन ल, थोरै मात्रामा हजुरले गुलाब जललाई यसमा मिक्स गरिदिनुहोस्। यसको फेरि बिर्कै खुलेको छैन। आधा चम्चा जति गुलाब जल अथवा प्योर गुलाब छ भने हजुरले त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। लाइक गुलाबको प्योर पेस्ट हुन्छ नि नेचुरल घरमै, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। आधा चम्चा मैले गुलाब जल यसमा राखेँ। अब हामी यसलाई भिजाउँदैछौँ कर्डमा, जसमा प्रशस्त मात्रामा ल्याक्टिक एसिड हुन्छ। दहीमा यसलाई म भिजाउँदैछु। यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस्। थोरै दही कम भयो जस्तो लाग्यो मलाई। यसरी यसलाई चलाइदिनुहोस् र अब यसलाई हामी फेसमा प्याकको रूपमा लगाउनेछौँ। रिङ्कल जुन चाउरीपन सन्टानहरूको समस्या छ यसले तत्काल तपाईँलाई रिमुभ गर्छ है, मैले भनिरहेको छु। र यसरी चाउरीपनमा यो एरियामा विशेष गरेर चाउरी पर्छ होइन, यसरी पेस्टलाई बाक्लो गरेर लाउनुहोस्। दहीको बदलामा हजुरले अन्डा पनि प्रयोग गर्न सक्नुहुन्छ। आजकल चाहिँ म प्योरै सात्विक भएको छु है, सो म छुँदिनँ अन्डा सन्डा मिटहरू छुँदिनँ, त्यही भएर मेरो रेसिपी पनि आइरहेको छैन। यसरी हजुरले यो लगाइदिनुहोस् प्याकलाई। र ग्लिसरिनले तपाईँको स्किनलाई चाउरी पर्नबाट धेरै हदसम्म ठिक गर्छ। अझै बेलुकाको टाइममा गर्नुभयो भने अझै इफेक्टिभ है हजुरको लागि। यो यसरी प्याक लगाउनुहोस् अनि यसलाई 30 मिनट पछाडि सफा पानीले वास गर्नुहोस्। अनि वास गरिसकेपछि चाहिँ हजुरले के गर्ने भने यसलाई वास गरिसकेपछि चाहिँ तपाईँले अलिकति हातमा ग्लिसरिन लिनुहोस् अनि ग्लिसरिन सँगसँगै हजुरले के गर्नुहोस् भने थोरै गुलाब जल दुई थोपा, तिन थोपा, चार थोपा ग्लिसरिन, दुई थोपा, तिन थोपा गुलाब जल, दुई थोपा नरिवलको तेल, दुई थोपा नरिवलको तेल बराबर गरे पनि हुन्छ हजुरले। दुई थोपा ग्लिसरिन, दुई थोपा नरिवलको तेल, दुई थोपा गुलाब जलमा थोरै दुई थोपै जति एलोभेरा जेल मिक्स गरेर हजुरले मसाज गरेर सुत्नुहोस् यो प्याकलाई सफा गरिसकेपछि है। त्यसो गर्नुभएको खण्डमा हजुरको स्किनबाट चाउरीपनको समस्या जुन हुन्छ, सन्ट्यानको समस्या जुन हुन्छ, अनुहारको दागहरूको समस्या जुन हुन्छ, यसैले धेरै ठिक गरिहाल्छ सबै कुरालाई। विशेष मैले चाउरीपन र सन्ट्यानको कुरा गर्दैछु। दाग धब्बा, पोतो, डन्डीफोर यो प्याकले धेरै रिमुभ गर्न सहयोग गर्छ। तपाईँ आत्तिनुहुन्छ, नआत्तिनुहोस्। तपाईँले वर्षौँसम्म मेहनत गर्दा त तपाईँको पोतो निको भएन भने तपाईँले दुईचोटि प्याक लाएर आत्तिन मिल्छ त? मिल्दैन नि। हजुरले कमसेकम 3 महिना, 4 महिना, 1 वर्षसम्म यी कुराहरूलाई फलो गर्नुपर्छ। मेनली मैले भनेको छु 50% म निको बनाउँछु तपाईँको पोतो, 50% तपाईँ आफूले गर्नुपर्छ भनेर। तपाईँको अनुहार फोहोरी छ, धेरै तेल आउँछ, डन्डीफोर आएको छ, हेर्न नआउने भएको छ भने आउनुहोस्, म तपाईँलाई ठिक गर्न सक्छु। तर तपाईँको इनसाइड पोतो आएको छ, खानपान नमिलेर, ग्यास्ट्रिकले, विभिन्न रोगहरूको कारणले, पिल्सहरू खाएर, हर्मोन गडबडी भएर पोतोहरू आएको छ भने त हजुरले गर्नु पऱ्यो नि केयरिङ। खानपानमा केयरिङ गर्नु पऱ्यो, खानेकुराहरू राम्रोसँग खानु पऱ्यो होइन, अनि घामबाट प्रोटेक्सन गर्नु पऱ्यो स्किनलाई। गाउँघरमा पनि ए खाना कहाँ पाउनु त्यो भन्नुहुन्छ, सहर बजारमा भन्दा त गाउँघरमै पाइन्छ नि, आफूले रोपिन्छ, आफ्नो बारीको शुद्ध खानेकुराहरू खान पाइन्छ, सागपातमा जोड दिने, चिल्लो पिरो कम खाने होइन, अनि अलिकति आफूलाई केयरिङ गर्नु पऱ्यो। त्यसो भएपछि आफै ठिक हुन्छ। आलसहरू गाउँमा जस्तो पनि पाइन्छ। जतिले सोध्नुहुन्छ मलाई फ्लेक्सिड के हो, आलस के हो, आलस सिम्पल तपाईँले गाउँघरमा रोप्ने तेल बनाउने आलस है, आलसै भन्छ। अब त्यसलाई अङ्ग्रेजीमा फ्लेक्सिड भन्छ। अब मैले त्यहाँभन्दा मैले यसलाई कसरी भन्नु, अब त्यो मैले भन्ने आएन, मैले तपाईँलाई देखाएको पनि थिएँ यो कस्तो हुन्छ भनेर। र राम्रो हुन्छ यो, होइन? चिया सिडहरू खानुभयो भने वेट लस हुन्छ। त्यसको बारेमा पनि म तपाईँलाई एउटा भिडियो बनाउँछु भनेर भन्दै थिएँ। एनिवे, यसरी आफ्नो स्किनलाई केयरिङ गर्न सक्नुहुन्छ। यसलाई 30 मिनट पछाडि सफा पानीले धुनुहोस्। अनि अघि पनि भने, अलिकति ग्लिसरिन, अलिकति एलोभेरा जेल, अलिकति नरिवलको तेल र 2 थोपा 3 थोपा गुलाब जल मिसाएर राति स्किनलाई मजाले 50 मिनट जति, दिनको नसके पनि 30 मिनट मसाज गर्नुहोस् है। मसाज गरेर सुत्नुहोस्, तपाईँको रिङ्कलको समस्या तत्काल ठिक हुन्छ। यो प्याकले तपाईँलाई डन्डीफोर, पोतो, सन्ट्यान, ब्ल्याकहेड्स, व्हाइटहेड्स सबै रिमुभ गर्नलाई मद्दत गर्छ। हजुरले सुन्तलाको धुलो अथवा चाहिँ मधुको धुलो छ भने सबै कुरा मिक्स गरिदिनुहोस्, छैन भनेको कुरा अप्सन राखिदिएको मैले। चामलको पिठो के छ त्यसमा अलिकति दही, थोरै एलोभेराको जेल, थोरै ग्लिसरिन र गुलाब जल मिसाएर फेसमा लगाउनु भयो भने यसले तपाईँलाई पर्फेक्ट रिजल्ट दिनेछ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्। Bye bye.